करौलीको भूत। त्रिशाले स्मिथ कलेजबाट राम्रो नतिजा ल्याएपछि उनलाई कलेजले एक वर्षका लागि लन्डन स्कुल अफ इकोनोमिक्समा पढ्न पठाउने भयो। यो खबरले म अत्यन्त हर्षित भएँ। युवावस्थादेखि मेरो एउटा सपना थियो संसारको प्रसिद्ध कलेजमा पढ्ने। आफू जान नपाएपछि जति पैसा खर्चेर भए पनि छोराछोरीलाई संसारका प्रसिद्ध शैक्षिक संस्थामा पढ्न पठाउने सोच बनाएको थिएँ। हार्वर्ड, अक्सफोर्ड र लन्डन स्कुल अफ इकोनोमिक्स जस्ता विश्व प्रसिद्ध कलेज र विश्वविद्यालयमा पढाउन पैसा भएर मात्र नपुग्ने रहेछ। विद्यार्थीको शैक्षिक स्तर र योग्यता पनि त्यति नै जरुरी हुँदो रहेछ। जेठो छोरा सुनिलले क्यानाडाको मन्ट्रियलबाट पाइलट पास गर्यो। माइली छोरी सुजानले बेल्जियमको युरोपियन युनिभर्सिटीबाट एमबिए गरिन्। कान्छो छोरा राजनले अमेरिका टेनेसी स्थित लिङ्कन युनिभर्सिटीबाट बिबिए गर्यो। राजनलाई हार्वर्ड वा लन्डन स्कुल अफ इकोनोमिक्समा पढाउन चाहे पनि त्यो सपना पुरा भएन। त्रिशाले लन्डन स्कुल अफ इकोनोमिक्समा पढ्न जान टायर 4 भिसा लिनुपर्ने भयो। नेपालीलाई बेलायतमा पढ्न जानको निमित्त केही समयका लागि रोक लगाएको हुँदा युकेको भिसा लिन दिल्ली जानुपर्ने भयो। म, श्रीमती र त्रिशा दिल्ली गएर बेलायतको भिसाको निमित्त आवेदन दियौँ। ब्रिटिस राजदूतावासले 4 हप्तापछि मात्र भिसा दिने भनेपछि हामीलाई अप्ठ्यारो पर्यो। एक महिनासम्म दिल्लीमा के गरेर बस्ने, त्यो पनि गर्मी महिनामा। नेपाल फर्केर जाउँ भने छोरीको राहदानी ब्रिटिस दूतावासमा बुझाइसकिएको थियो। पासपोर्ट बिना काठमाडौँ फर्कने कुरा पनि भएन। ल ठिकै छ, यसपालि सपरिवार भारतका विभिन्न ठाउँमा भ्रमण गर्न जाउँ भन्दै मैले योजना बनाएँ। मेरो अपरझटको योजना सुनेर सुशीला र त्रिशा खुसी भए। घुम्न कहाँ जाने भन्ने बारे तुरन्तै निर्क्योल गर्न सकिनँ। पहिले त हिमाचल प्रदेशको कुल्लू मनाली जाने विचार गरेको थिएँ, तर त्यो भेगमा हिमबाढी आएकाले बाटो अवरुद्ध भएको खबर सुने। पछि राजस्थान उपयुक्त होला भन्ने निष्कर्ष निकाले। हुन त त्रिशा सानो छँदा अजमेरको मेयो स्कुलमा पढ्ने बेला हामी जयपुर पुगिसकेका थियौँ। तर राजस्थान भारतको एउटा यस्तो ठुलो राज्य हो जहाँ ठाउँ ठाउँमा इतिहास छरिएर रहेको पाइन्छ, जहाँ 6-7 दिन सजिलै रमाइलो गर्दै घुमघाम गर्न सकिन्छ। राजस्थानको कुन कुन ठाउँमा जाने भन्ने विषयमा एउटा ट्राभल एजेन्सीसँग कुरा गरेँ। आफूले घुम्न चाहेको ठाउँको सूची समावेश गरी 7 दिनको प्याकेज बनाउन लगाएँ। ट्राभल एजेन्टलाई हामीले राजस्थानको विभिन्न राष्ट्रिय निकुञ्जहरू घुम्न जाने र बस्नको लागि निकुञ्ज नजिकैको खास गरी पुराना पुराना राजा महाराजाका दरबारहरूलाई होटेल बनाएको ठाउँमा व्यवस्था गरी प्याकेज बनाउन अनुरोध गरेँ। ट्राभल एजेन्टले पनि सोचे जस्तै स्पेसल दरबार प्याकेज बनाइदिए। एजेन्टले भ्रमणको निमित्त राम्रो कारको व्यवस्था गरिदिए। दिल्लीबाट आगरा, भरतपुर बर्ड स्याङ्चुअरी, रणथम्भोर राष्ट्रिय निकुञ्ज, रामपुर र करौली हुँदै जयपुर भएर दिल्ली फर्कने योजना प्याकेजमा थियो। पहिलो 2 दिन आगरामा विभिन्न ऐतिहासिक स्थलहरू घुम्न जाँदा बच्चामा पढेको बाबर, हुमायूँ र अकबरको रोचक कथा मानसपटलमा घुम्न थाले। सयौँ वर्ष पहिले अद्भुत स्मारकहरू निर्माण गर्ने पुर्ख्यौलीका सन्तानको वर्तमान स्थिति हेर्दा इतिहासले कसरी कोल्टे फेर्दो रहेछ भन्ने कुराले ताजुब लाग्यो। अहिले ती सुन्दर सम्पदा स्थलको वातावरण लथालिङ्ग छ। फत्तैपुर सिक्री जाँदा त्यहाँका मानिसको अभद्र व्यवहार र पर्यटकलाई जबरजस्ती ठग्ने बानीले गर्दा हामी बीच बाटोबाटै फर्क्यौँ जस्तो लाग्यो। महान ऐतिहासिक स्थलप्रति आस्था जाग्नुको सट्टा त्यहाँको अव्यवस्थित वातावरणले हामीलाई वितृष्णा जगाइदियो। आगराको अद्वितीय इतिहासलाई सम्झेर वर्तमानको वास्तविकतालाई निहाल्ने हो भने इतिहास अगाडि बढेको हो वा पछाडि फर्किरहेको हो भ्रम हुन्छ। पौराणिक ऐतिहासिक दरबारका गुम्बजहरू त्यति बेलाका मानिसले कसरी निर्माण गरे? रङ्गी बिरङ्गी मार्बलका सुन्दर खम्बा र कलाकृतिले झकिझकाउ झ्यालहरू कसरी बनाइए? भतभत पोल्ने गर्मी मौसममा पनि भवनलाई चिसो राख्ने प्रविधि कसरी विकास गरे? किल्लाभित्र पानीको आपूर्ति कसरी गरे होलान्? कोठाभित्र स्वच्छ हावा प्रवाहको व्यवस्था कसरी मिलाइयो होला? ती सब मध्यकालीन इन्जिनियरिङ र आर्किटेक्चरको अद्भुत नमुना थिए। त्यस्ता अति सुन्दर सम्पदा स्थल अगाडि आँखालाई नै बिझ्ने खालका स्तरहीन सहरीकरणको नाङ्गो प्रदर्शनीले सभ्यताको खोलो नै उल्टो बगिरहेको भान हुन्छ। आगराको अव्यवस्थित वातावरणीय दुर्दशा देखेर 2 दिन घुम्ने योजनालाई रद्द गरेर एकै दिनमा केही ऐतिहासिक स्थल घुमेर हामी भरतपुर बर्ड स्याङ्चुअरी जाने निर्णय गऱ्यौँ। ट्राभल एजेन्टले हाम्रो बस्ने व्यवस्था भरतपुरको उदयविलास प्यालेसमा गरेको थियो। राजस्थानमा झुप्रो जस्तो होटेल र लजहरूलाई पनि महल, प्यालेस, दरबार जस्ता नाम पुच्छरमा झुन्ड्याएर होटेलको नामाकरण गरिँदो रहेछ। हामी बसेको होटेलमा जम्मा 30वटा कोठा थिए। त्यो त्यहाँको सबैभन्दा राम्रो होटेल रहेछ। पूर्ण वातानुकूलित, अति राम्रा दरबारिया फर्निचरहरू राखिएको होटेल बनाउनेले सहरभित्र बनाएको भए ठिकै हुन्थ्यो, तर जङ्गलको वातावरणसित पटक्कै मेल नखाने भएको हुँदा मलाई त्यति मन परेन। उदयविलास प्यालेस होटेल यदि भरतपुर बर्ड स्याङ्चुअरी नजिक नभइदिएको भए सायद मलाई मनपर्ने थियो होला। जयपुरमा सिंहमरमर सस्तो भएको हुनाले होला होटेलको कुना काप्चामा पुरै बेदाग सेतो मार्बल बिछ्याएको थियो। राजस्थानमा जहाँ गए पनि सिंहमरमर नै सिंहमरमरले सजाएको हुँदा मलाई लाग्छ त्यहाँ सिंहमरमरको महत्त्व नै कम भएको छ। दिउँसो तन्तलापुर घाम लागिरहेको हुँदा हामी बर्ड स्याङ्चुअरीमा जान चाहेनौँ।
पहिला मोजले खाउँ, मोजले सुतौँ, त्यसपछि मात्र शीतल भएपछि चरा अवलोकन गर्न स्याङ्चुअरी जाने निधो गरेँ। होटलको रेस्टुरेन्टमा लन्च खान गयौँ। त्यहाँ पनि मार्बलै मार्बल बिछ्याएको थियो। एउटा वेटर मुसुक्क हाँसेर नमस्कार गर्दै तपाईँहरू त नेपाली जस्तो लाग्छ नि भन्दै हामीसित नेपालीमै बोले। राजस्थानमा पनि नेपाली भेटेर खुसी लाग्यो। उनले राजस्थानका सबै खानाको बारेमा थाहा पाइसकेका रहेछन्। हाँस्दै ख्यालठट्टा गर्दै उनले भने, यहाँसम्म आएर कन्टिनेन्टल चाइनिज के खाने, राजस्थानकै स्पेसल खाना खानुस् न। यहाँको स्पेसल के हो, मैले सोधेँ। लाल मास र राजस्थानी तन्दुरी ल्याउँ, उनले सोधे। के हो यो लाल मास भनेको? सुशीलाले जिज्ञासा राखिन्। सुन्दैमा नपाकेको मासु जस्तो। हाँस्दै उनले भने, होइन होइन म्याडम, यो राजस्थानमा पाइने खसीको मासु हो। ठुल्ठुलो चोक्टा मासुलाई रातो खुर्सानीमा दलेर कराईमा स्पेसल घिउसँगै पकाइन्छ। यसको स्वादै अलगै हुन्छ। यो अरू मटन करीभन्दा एकदम फरक हुन्छ। राजस्थान आएर लाल मास त खानै पर्छ। लाल मासको बारेमा वेटरले गरेको बयानले मेरो मुखमा र्याल निस्क्यो। बिहान थोरै ब्रेकफास्ट खाएको हुँदा भोक पनि लागिसकेको थियो। हामी उनले सुझाव दिए अनुसारको सबै खानाका परिकारहरू मगायौँ। लाल मासको स्वाद साँच्चै गजबको थियो। ठुल्ठुलो चोक्टा मासुलाई कसरी यति नरम तरिकाले पकाएको होला, सुशीलाले भनिन्। यो असाध्यै पिरो थियो, तर जिब्रै च्वास्स हुने खालको स्वादिष्ट। पाटनको कृष्ण मन्दिरसँगै होनोचा रेस्टुरेन्टको रातो पिरो आलुको कबाब खाँदा नाकबाट पानी आउँदा पनि मनै थाम्न नसकिने जस्तै यो लाल मास पनि ठ्याक्कै त्यस्तै पिरो। हामीले स्वाँ स्वाँ गर्दै खाइरह्यौँ। खाना खाइसकेपछि बगैँचामा बसेर चिया पिउने विचार गऱ्यौँ। ती नेपाली वेटर पनि बगैँचामै आइपुगे। होटलको बनावट देखेर मैले यो कुनै राजा महाराजाका सन्तानकै घर होला भन्ठानेको थिएँ। मैले वेटरलाई सोधिहालेँ, के यो होटल पहिले कुनै राजा महाराजाको दरबार थियो? कहाँ हुनु र सर, एउटा टुरिस्ट गाइडको हो। हामीले प्रश्न गर्नुभन्दा पहिले ती वेटरले होटलको सबै इतिहास खरर सुनाउन थाले। 15 वर्ष पहिले लन्डनबाट एउटा धनी बुढी यहाँ आएकी रहेछ। त्यो गाइडसँग घुम्दा घुम्दै बुढी उनीसित लसपसिछन्। 4-5 दिन बस्छु भनेर आएकी बुढी त 3 महिना बसिछन्। बुढीले नै गाइडलाई यो होटलको जग्गा किनिदिएकी रहेछन्। पछि त्यो गाइड बुढीसँगै लन्डन गएछ। दुवैजनाले त्यहीँ बिहे गरेछन्। 2 वर्षपछि बुढीकै पैसाले उसले यो होटल बनाएको रहेछ। अहिले त बुढी पनि मरिसक्यो अरे। हामी एकटक भएर वेटरको कुरा सुनिरह्यौँ। क्या मोज छ है सर त्यो गाइडलाई, भाग्य त यस्तो पो हुनुपर्दो रहेछ। आफू त वर्षौँ भइसक्यो यहाँ आएको, खोइ केही गर्न सकिनँ, वेटरले मनको कुण्ठा पोखे। मैले हाँस्दै ठट्टा गरेँ, तिमीले पनि त्यस्तै धनी बुढी भेट्टाएनौ? गाइडको कुरा सुनेर कुनै अचम्म लागेन। उमेर फरक भए पनि जोइपोइको सम्बन्धलाई कसरी व्याख्या गर्ने भन्ने कुरा हरेक व्यक्तिको स्वभाव, व्यवहार र आवश्यकतामा भर पर्छ। कतिपय नेपाली युवाले आफूभन्दा धेरै बढी उमेरका महिलासित विवाह गरेर मजाले घरजम गरिरहेका छन्। विदेशमा कामकाजी महिलालाई घरको गृहस्थीमा सघाउने श्रीमानको आवश्यकता पर्छ। त्यस्तै गफ गरी खान रुचाउने युवाहरू घरेलु काम गरिदिएर श्रीमतीलाई सघाउन आपत्ति मानिँदैन। यो कुनै आश्चर्यको कुरा होइन। वृद्ध महिलाबाट आर्थिक लाभ उठाउने जिगोलोहरू नेपालमा मात्र होइन, विकसित मुलुकको सम्भ्रान्त समाजमा पनि छ्यापछ्याप्ती पाइन्छ। उमेरको हदबन्दी बाहिर दुवैलाई सुहाउने म्यारिज अफ कन्भिनियन्स, यस्तो बेमेल विवाहले उनीहरू सबैलाई आफ्नै खालको सुख मिल्छ होला। खाना खाइसकेपछि एक घन्टा सुतेर हामी भरतपुर बर्ड स्याङ्चुअरीमा चरा अवलोकन गर्न गयौँ। यो स्याङ्चुअरी 250 वर्ष पहिले ब्रिटिस राजको पालामा हजारौँ हाँसको शिकार गर्ने ठाउँ थियो। ब्रिटिसहरूले यसलाई भरतपुर बर्ड स्याङ्चुअरी भनेर नामाकरण गरेका थिए। सन् 1971मा यो स्याङ्चुअरीलाई त्यस ठाउँमा अवस्थित केलाडियो नामको शिव मन्दिरबाट केलाडियो राष्ट्रिय निकुञ्जको नाममा परिणत गरियो। अहिले यो रामसार र विश्व सम्पदा सूचीमा समावेश भइसकेको छ। विश्वविख्यात चराविद सर पिटर स्कटले यो ठाउँलाई चरा अवलोकन गर्ने विश्वको सबैभन्दा राम्रो ठाउँ भनी लेखेका छन्। कोलेडियो राष्ट्रिय निकुञ्ज भनेर नामाकरण गरे तापनि अहिलेसम्म स्थानीय र पर्यटकले यसलाई भरतपुर बर्ड स्याङ्चुअरी भनेर नै चिन्ने गर्छन्। मलाई भरतपुर बर्ड स्याङ्चुअरीको व्यवस्थापन अत्यन्तै चित्त बुझ्यो। स्याङ्चुअरीभित्र कुनै पनि गाडी चलाउन दिइँदैन। हरेक पर्यटकहरू या त साइकल या रिक्सा चढेर भित्र पस्नुपर्छ। रिक्सालाई कति तिर्ने, गाइडलाई कति दिने भन्ने मूल्य सूची निकुञ्जको बाहिरै टाँगिएको छ। त्यहाँ पर्यटक ठगिन पाउँदैनन्। स्याङ्चुअरीभित्र बाघ, भालु जस्ता डरलाग्दा जङ्गली जीवजन्तु नभएको हुँदा रिक्सा र साइकलबाट दृश्यावलोकन गर्न कुनै खतरा हुँदैन। नेपालका निकुञ्जहरूमा यो सम्भव छैन। भरतपुर स्याङ्चुअरीमा 230 प्रजातिका चरा पाइन्छन्। प्राकृतिक, भौगोलिक र जैविक विविधताको दृष्टिकोणले यो नेपालको चितवन राष्ट्रिय निकुञ्ज जस्तै छ। त्यस्तै खालको हावापानी र त्यस्तै चराको वासस्थान। तर पर्यटकीय सेवा र सुविधाको दृष्टिकोणले योभन्दा चितवन सौराहाको अवस्था धेरै राम्रो र स्तरीय छ। भरतपुर स्याङ्चुअरीभित्र सरकारले चलाएको एउटा मात्र सानो लज छ जुन अत्यन्त स्तरहीन छ। भारतमा निकुञ्ज वा आरक्षित निकुञ्जभित्र निजी होटलहरू सञ्चालन गर्न दिइँदैन। भरतपुर बर्ड स्याङ्चुअरी बाहिर सञ्चालन गरिएका थुप्रै होटल र लजहरू जङ्गलको वातावरण र त्यहाँको प्राकृतिक सुन्दरता, नेचुरल ल्यान्डस्केपसँग पटक्कै मिल्दैनन्। यसको तुलनामा चितवन र बर्दियाका पर्यटकीय स्थलहरू धेरै आकर्षक छन्।
ट्रिसा र मैले बिहानै उठेर चरा अवलोकन गर्ने विचार गरेका थियौँ, तर भोलिपल्ट लामो बाटो जानुपर्ने हुँदा त्यही साँझ जङ्गल हेर्न गयौँ। स्याङ्चुअरीको मूल ढोकामा पुगेपछि हामी तीनैजना रिक्सामा चढेर स्याङ्चुअरीभित्र गयौँ। बिहान जस्तो साँझ त्यति चराहरू नदेखिने रहेछ। त्यो बेला सारसले फुल पार्ने मौसम भएको हुँदा पर्यटकहरूलाई जङ्गलको भित्री भागमा जान दिइएन। यो धेरै राम्रो व्यवस्था हो। फुल पार्ने बेला चराहरूलाई डिस्टर्ब गर्यो भने चराको प्रजनन कार्यमा प्रतिकूल असर पर्न सक्छ। भरतपुर स्याङ्चुअरीभित्र जैविक वासस्थान संरक्षणका लागि थुप्रै कोसिस भइरहेको मैले देखेँ। यहाँका रिक्सावालालाई पनि संरक्षणको बारेमा धेरै जानकारी रहेछ। रिक्साबाट ओर्लेर म सारसको गुण हेर्न जान खोजेको मात्र के थिएँ, चालकले मलाई ओर्लन नै दिएन। मलाई लाग्छ हाम्रा राष्ट्रिय निकुञ्जहरूमा यस्ता पर्यावरणीय प्राविधिक कुरालाई त्यति ध्यान दिन सकिएको छैन। यस्ता पर्यटकीय नियम, कोड अफ कन्डक्ट एकदम आवश्यक छ। विश्वको तापमान दिन प्रतिदिन बढिरहेकाले भरतपुर स्याङ्चुअरीको जलाशय बिस्तारै बिस्तारै सुक्दै गइरहेको छ। चराको वासस्थानलाई संरक्षण गर्न ठाउँ ठाउँमा ट्युबवेलहरू खनेर तालमा पानीको आपूर्ति गरिएको छ। यति गर्दा गर्दै पनि जलाशयमा पानी भर्न नसकिएपछि यहाँको सिमसार व्यवस्थापनमा कठिनाई आएको छ। भरतपुर बर्ड स्याङ्चुअरी भ्रमण गरिसकेपछि हामी रणथम्भोर आरक्षण निकुञ्ज गयौँ। यो राष्ट्रिय निकुञ्ज राजस्थानको सवाई माधोपुर जिल्लामा पर्छ। सन् 1973मा यहाँबाट बाघ बचाउ कार्यक्रम प्रोजेक्ट टाइगर सुरु गरिएको थियो। सन् 1980मा मात्र यो राष्ट्रिय निकुञ्जमा परिणत गरियो। यस निकुञ्जको नामाकरण त्यस जङ्गलभित्र रहेको 10औं शताब्दीको रणथम्भोर किल्लाबाट गरिएको हो। यहाँ बाघहरू सजिलै देख्न पाइन्छ। बाघ हेर्नका लागि भारतको यो नै सबैभन्दा राम्रो निकुञ्ज मानिन्छ। भनिन्छ यहाँको प्रति माइल क्षेत्रमा संसारको सबैभन्दा बढी बाघको सङ्ख्या छ। जङ्गलभित्र ताल तलैया र वाटर होल्सहरू प्रशस्त भएको हुँदा यहाँ बाघको सङ्ख्या धेरै भएको र बाघ देखिने सम्भावना पनि राम्रो छ। हामी जाने बेला बाघ ब्याउने मौसम भएको हुँदा रणथम्भोर राष्ट्रिय निकुञ्ज 3 महिनाका निमित्त बन्द गरिएको थियो। निकुञ्जभित्र जान रोक लगाएको कुरा सुनेर हामी दिक्क भयौँ। यति लामो बाटो आएर पनि निकुञ्जभित्र नपसी कसरी फर्कने? हुन त रणथम्भोरको मध्यवर्ती जङ्गलमा जीपबाट सफारी गर्ने व्यवस्था गरिएको छ, तर बाघ देख्न पाइन्छ कि पाइँदैन यो भन्न सकिँदैन। सफारीको निमित्त एउटा जीप भाडामा लिँदा 4000 भारू पर्दो रहेछ। बाघ देख्न नपाइने, खालि हरिण र अरू साधारण जङ्गली जनावर मात्र हेर्नका लागि त्यत्तिका पैसा किन खर्चने भन्ने मनमा लाग्यो। रणथम्भोर र भरतपुर बर्ड स्याङ्चुअरीमा संरक्षण गर्न धेरै कोसिस भइरहेको रहेछ। त्यहाँ वन्य जीवजन्तु वासस्थानको संरक्षणका लागि पर्यटकीय गतिविधिमा थुप्रै नियन्त्रण गरिएको थियो। नेपालमा त्यो भएको पाइँदैन। कुनै पनि समय नेपालको राष्ट्रिय निकुञ्जभित्र पर्यटकहरू बेरोकटोक घुमघाम गर्न पाउँछन्। यो हाम्रो संरक्षणप्रतिको उदासीनता हो। यसो हेर्दा हाम्रा राष्ट्रिय निकुञ्जहरू पर्यटन विकासका लागि मात्र निर्माण गरिएको जस्तो देखिन्छ। राष्ट्रिय निकुञ्ज, आरक्षण निकुञ्ज वा कुनै पनि संरक्षण क्षेत्रभित्र विकासका लागि संरक्षण होइन, संरक्षणका लागि विकास हुनुपर्छ। यस्ता प्राकृतिक स्थलहरूमा डलर र पाउन्डको मूल्य हुँदैन। मूल्य हुन्छ त मात्र प्रकृति र वन्य जीवजन्तु वासस्थानको सुरक्षाको। रणथम्भोर राष्ट्रिय निकुञ्ज बाहिर पनि नेपालको सौराहामा जस्तै थुप्रै पर्यटकीय गतिविधि हुँदा रहेछन्। त्यहाँ होटल, लज, रेस्टुरेन्टहरू छ्यापछ्याप्ती पाइन्छन्। भरतपुर बर्ड स्याङ्चुअरीमा जस्तै यहाँका होटल र लजहरू जङ्गलको वातावरणसित पटक्कै मेल खाँदैनन्। रणथम्भोर निकुञ्ज बाहिर स्तरहीन पर्यटकीय पूर्वाधार निर्माण गरिएका कारणले त्यहाँको सम्पूर्ण ग्रामीण वातावरणमा नरमाइलो असर परेको छ। रणथम्भोर जस्तो बाघका लागि विश्व प्रसिद्ध राष्ट्रिय निकुञ्ज बाहिर पनि वीरगञ्ज र हेटौँडाका जस्ता होटलहरू देखेर मलाई ताज्जुब लाग्यो। त्यो देख्दा मलाई नेपाली होटल व्यवसायहरू बढी संरक्षणमुखी भएकोमा गर्व लाग्यो। चितवन होस् वा अन्नपूर्ण क्षेत्र, नेपालको कुनै पनि प्राकृतिक पर्यटकीय गन्तव्य स्थलमा सानो होस् वा ठुलो, अधिकांश होटल, लज वा रेस्टुरेन्ट प्रकृतिसित ल्यान्डस्केप मिलाएर बनाइएका हुन्छन्। सरकारी प्रयासमा खास गरी संरक्षण गतिविधिमा हामी प्राविधिक दृष्टिकोणले कमजोर नै रहेछौँ। जब भरतपुर बर्ड स्याङ्चुअरीमा सारस पन्छीलाई बचाउन पर्यटकलाई रोक लगाइन्छ र रणथम्भोरमा बाघ बचाउन 3-3 महिनासम्म निकुञ्जलाई बन्द गर्न सकिन्छ भने हाम्रो जस्तो विश्व सम्पदा सूचीमा समावेश गरिएको चितवन राष्ट्रिय निकुञ्जमा के यस्ता संरक्षणमुखी नीति अपनाउन पर्दैन? चितवनमा जङ्गली जीवजन्तुको वासस्थानको संरक्षणका लागि हामीले कडा नियम लागू गर्नैपर्छ। राष्ट्रिय निकुञ्ज जस्तो महत्त्वपूर्ण प्राकृतिक स्थललाई हामीले अति संवेदनशील क्षेत्र, वाइल्डरनेस एरिया भनेर छुट्याएनौँ। बाघ होस् वा गैँडा, भालु होस् वा हात्ती, कसैको प्रजनन मौसमलाई ध्यान दिँदैन। पर्यटकलाई कहाँ घुमाउनुहुन्छ, कहाँ घुमाउनु हुँदैन, कुन सिजनमा कुन ठाउँ खोल्नुपर्छ, कुन ठाउँ खोल्नु हुँदैन, त्यसको कुनै हिसाब किताब हामीले राखेनौँ, न त नीति नै बनायौँ। बस डलर तिरिदिएपछि हामी पर्यटकलाई जहाँ र जहिले पनि खुरुखुरु जान दिन्छौँ। यसले वन्यजन्तुको वासस्थानमा कस्तो प्रतिकूल असर पार्छ भन्ने बारे हामीले अध्ययन गरेनौँ र गर्न पनि खोजेनौँ। यो हाम्रो अत्यन्त कमजोर पक्ष हो। रणथम्भोरमा हाम्रो बस्ने व्यवस्था ट्राभल एजेन्टले निकुञ्जसँगै जोडिएको ताज ग्रुपले सञ्चालन गरेको होटलमा गरेका थिए। त्यो होटल पहिले राजा महाराजाहरूले बाघ र जङ्गली जनावरको शिकार गर्नका लागि बनाइएको भवन रहेछ। दरबार भन्नाले ठुलो होइन, भवनको बनावटको शैली भने भव्य देखिन्थ्यो। ताज ग्रुपले लिएपछि यसको स्वरूप परिवर्तन गरी होटलका लागि अति सुन्दर लबी र रेस्टुरेन्ट तयार पारेको रहेछ। त्यसभित्र ब्रिटिस राज झल्कने खालका अग्लो सिलिङ, फ्रेन्च डिजाइनका झ्यालहरू अनि बोन चाइनाका कटलरीहरू राखिएका थिए।
पाहुना बस्ने कोठा विश्वका कुनै पनि उच्चस्तरीय होटलका भन्दा कम थिएनन्। कोठा फराकिलो, भुइँभरि शीतल कालो ग्रेनाइट बिछाएको, बीचमा किङ साइजको कलात्मक खाट राखिएको, त्यसमाथि मखमली नरम तन्नाले छोपिएको, सुविधा सम्पन्न बाथरुममा नुहाउने बाथटब र कमोडबीच स्केच गरिएको ऐनाले बारिएको थियो। भित्र पसेपछि बाहिर आउन मनै नलाग्ने, भित्रै बसिरहँ जस्तो लाग्ने। यस्तो पो हुनुपर्छ शानदार होटलको कोठा। म जस्तो मध्यम स्तरीय पर्यटन व्यवसायीले यस्तो भव्य होटल बनाउने आँट गर्न सक्दैन। व्यापारिक दृष्टिकोणले सम्भव पनि हुँदैन, किनभने यस्तो विलासी होटल बनाउन लगानी गरेर मात्र हुँदैन, अन्तर्राष्ट्रिय व्यापारिक सञ्जाल, मार्केटिङ नेटवर्कको पनि आवश्यकता पर्छ। सेवामूलक उद्योग दुई किसिमले सञ्चालन गरिन्छ, पारिवारिक वा व्यावसायिक। दुईटै व्यवस्थापनको आफ्नै शैली हुन्छ र सोही अनुसारका चुनौती र अवसरहरू पनि। अन्तर्राष्ट्रिय स्तरको भव्य होटल पारिवारिक हस्तक्षेपबाट चलाउन मिल्दैन। कर्पोरेट कल्चरको संयन्त्र अन्तर्गत विशुद्ध पेसाकर्मीहरूबाट सञ्चालन गराउनुपर्छ। मध्यम खाले होटलमा लाखौँ लाख रुपैयाँ तलब दिएर म्यानेजर राख्ने आँटै हुँदैन। एउटा बाथरुमका निमित्त लाखौँ खर्च गर्नु अनुत्पादक हुन जान्छ। यति धेरै धनराशि खर्च गरेर दुई चारवटा विलासी कोठाहरू बनाए पनि त्यसमा बस्न आउने ग्राहकले चाहिने भन्दा बढी पैसा तिर्ने होइन। उद्योग व्यापारमा अव्यावहारिक सपना देख्नु मूर्खता हो। यस्तो राम्रो होटल देखिसकेपछि यस्तै बनाऊ भन्ने रहर त लाग्छ, तर आवेशमा त्यसलाई कार्यान्वयन गर्न मिल्दैन र सकिँदैन। सपनाको सौन्दर्य र विपनाको वास्तविकताबारे ताज होटलको भव्य कोठामा बसेर हामीले ब्रेकफास्ट खाँदै रमाइलो गफ गऱ्यौँ। लन्च पनि कोठामै मगायौँ। यो सुन्दर कोठाको जति सकिन्छ त्यति उपयोग र मोज किन नउठाउने भन्ने मनसाय हामीमा थियो। अफ सिजन भएकाले होला त्यो समयमा होटलमा हामी मात्र थियौँ। त्यहाँ जम्मा 30वटा कोठा रहेछन्। सिजनमा हामी बसेको कोठाको मूल्य 16,000 भारू पर्दो रहेछ। हामीलाई 50% छुट दिएको थियो। म आफै पनि होटल उद्यमी भएको नाताले अरू थप 30% छुट दिएको थियो। हामीले कम मूल्यमा ताज होटलको अत्याधुनिक सुविधाको मोज लिन पायौँ। ताजमा बसेर हामीले मोज त गऱ्यौँ, तर रणथम्भोरसम्म पुगेर पनि राष्ट्रिय निकुञ्जभित्र नपसी कसरी फर्कने? मैले होटलको म्यानेजरलाई राष्ट्रिय निकुञ्जभित्र पस्ने चाँजो पाँजो मिलाइदिन अनुरोध गरेँ, तर सकेनन्। यहाँको व्यवस्थापन एकदम कडा रहेछ। बाघ ब्याउने भएकाले जङ्गलमा कसैलाई पनि छिर्न दिँदैन। एउटा संरक्षणकर्मीको नाताले मलाई खुसी लाग्यो यो कुरा थाहा पाएर। बाघ जस्तो दुर्लभ जन्तुलाई बचाउने यस्तो कडा नियम पालना नगरी हुँदा पनि हुँदैन। नियम फितलो बनाएर प्रकृतिको वासस्थानलाई बचाउन सकिँदैन। ताज होटलको भव्य प्राङ्गणमा म र त्रिषा प्रकृति संरक्षणका विविध पक्षबारे कुरा गरिरहेका थियौँ। रणथम्भोर राष्ट्रिय निकुञ्जको ढोकैसम्म आइपुग्दा पनि जङ्गल घुम्न नपाउँदा मेरो दिमागमा एउटा उपाय निस्क्यो। मैले निकुञ्जको कार्यालयमा टेलिफोन गरेर आफू नेपालको फरेस्टर भएको कुरा बताएँ। देहरादुनको फरेस्ट्री इन्स्टिच्युटबाट वन विज्ञानमा स्नातकोत्तर गरेको हुँदा मलाई भारतको कुनै पनि वन विभागमा जाँदा त्यहाँका वन विज्ञहरूसित भेटघाट गर्न सजिलो हुन्छ। ब्रिटिस कालमा स्थापना गरेको देहरादुन स्थित फरेस्ट्री कलेज एउटा मात्र त्यस्तो संस्था हो जहाँबाट पास गरेका वन विज्ञहरू भारतको कुना काप्चामा वन अधिकृतको ठुल्ठुलो ओहदामा भेटिन्छन्। एक आपसमा परिचय गर्दा म देहरादुनको फलाना ब्याचको भनेपछि त्यहाँका वन विभागमा काम गर्ने सबै कर्मचारीको ध्यान आकर्षित हुन्छ। फरेस्ट्री कलेजमा एउटा चलन छ, आफूभन्दा अघिल्लो ब्याचको सिनियरलाई सर भनी बोलाउनुपर्छ भने आफूभन्दा मुनिका जुनियरहरूले हामीलाई सर भनी सम्बोधन गर्नुपर्छ। यो देहरादुन फरेस्ट इन्स्टिच्युटको संस्कृति हो, जसले गर्दा सम्पूर्ण भारतमा रहेका वन विज्ञहरूबीच आपसी समझदारी र मायाप्रीति गाँसिएको हुन्छ। सन् 1977मा आसामको जङ्गलमा स्वेच्छाले बामपुर्के बँदेलबारे अध्ययन गर्न गएको थिएँ। त्यहाँको मनास स्याङ्चुअरी र अन्य जङ्गलहरूमा घुम्न बिना हात्ती सम्भव नहुने भएको हुँदा म गुवाहाटी स्थित चिफ कन्जर्भेटरको कार्यालयमा सहयोगका लागि गएको थिएँ। पहिले त कसैले टेरपुछर गरेन। पैसा तिरेर हात्ती लिन्छु, जङ्गल घुम्छु भन्दा पनि कुनै जोर चलेन। मनास स्याङ्चुअरीको होटलमा बसेर एक दुई फन्का मार्दैमा संसारको सबैभन्दा सानो जङ्गली बँदेल हेर्न पाउने कुनै अवस्था नै थिएन। मलाई जसरी भए पनि पर्यटकहरू नपुग्ने वन जङ्गल छाड्नु थियो। चिफ कन्जर्भेटरको कार्यालयमा कार्यरत एउटा रेन्जरले म देहरादुनबाट पास आउट गरेको कुरा थाहा पाएपछि मलाई सोझै उसको हाकिमको अफिसमा पठाइदिए। ठुलो कोठाको सिलिङमा पङ्खा कुइँ कुइँ घुमिरहेको थियो। कोठाको बिचमा ठुलो टेबलमाथि चाङका चाङ फाइल राखिएका थिए। एक शब्द नबोलिकन म कुनामा राखिएको सोफामा बिस्तारै बसेँ। सलिम नामको चिफ कन्जर्भेटरलाई मैले देख्न सकिरहेको थिइनँ। उसको अनुहार फाइलको चाङले छोपिएको थियो। तलक्क तल्केको तालु मात्र मैले देख्न सकेँ। 15-20 मिनट जति चुपचाप बसेँ। ऊ फाइलमै मस्त थियो। म आएको उसलाई पत्तै थिएन। उपस्थिति जनाउन मैले बिस्तारै खोकेँ। एकछिनपछि "Yes, what can I do?" भन्दै मलाई नहेरिकन आफ्नै फाइलमा फेरि घोत्लिरहे। बिस्तारै परिचय दिँदै मैले भने, "I am a forest officer from Nepal, sir." नेपालबाट आएको वन अधिकृत भन्नासाथ आफूले लेखिराखेको कलम टेबलमा राखे। फाइलका चाङलाई दुई हातले पन्छाउँदै एक अर्कालाई हेर्न साँघुरो छिनेटो बनाए। "क्या है सर, हमारा ब्याचमेट एमरल जङ राणा कहाँ है?" भन्दै उनले मलाई आत्मीयताका साथ हेरे। घन्टी बजाउँदै उनले अफिस बाहिर बसेका पियनलाई बोलाएर कफी ल्याउन भने। "अंदर किसीको आने मत देना, हमारा छोटा भाई नेपाल से आया है भन्दै उनले मतिर हेरेर आफ्नो नेपाली ब्याचमेट समकक्षीहरूको जानकारी लिन थाले। आसामको जङ्गल घुम्न उनले मलाई 4 दिनसम्म निःशुल्क हात्तीको व्यवस्था गर्नुका साथै जङ्गलभित्रका सरकारी डाक बङ्गलाहरूमा खाने बस्ने व्यवस्था समेत मिलाइदिए। यस्तो हुन्छ देहरादुन इन्स्टिच्युटको जुनियर सिनियर बीचको पेसागत आत्मीय सम्बन्ध। अरू पेसाहरूमा यस्तो आत्मीय साइनो हुन्छ कि हुँदैन मलाई थाहा छैन। रणथम्भोरमा पनि मैले यही वनको भावुक सम्बन्धलाई प्रयोग गरेँ। म 1967को ब्याच हुँ, यहाँ मेरो ब्याचको कोही अफिसर छ भनी मैले त्यस निकुञ्जको एउटा अधिकृतलाई सोधेँ। नहीं साहब, आपका ब्याचका तो सब का सब रिटायर्ड हो चुके हैं, लेकिन सर बोलिए क्या सेवा गरौँ? टेलिफोनमा ती अधिकृतले विनम्रता देखाए। मलाई थाहा थियो मेरो ब्याचका सबै साथी रिटायर्ड भइसकेको कुरा। मैले बिस्तारै खोक्दै भने, रणथम्भोर घुम्न परिवारसहित म नेपालबाट आएको। अहिले त यहाँ बन्द गरिएको रहेछ। मेरो परिवारलाई एकचोटि राष्ट्रिय निकुञ्ज घुमाउन सकिएला? Of course sir, no problem. Will arrange sightseeing for your family. Where are you staying? I will come to pick you up. अधिकृतले तत्परता देखाए। खुसी लाग्यो उनको कुरा सुनेर। कस्तो गजब! पेसागत एवं भावनात्मक सम्बन्ध भएपछि देश विदेशको कुनै पनि सिमानाले अलग्याउँदो रहेनछ। 45 वर्ष पहिले देहरादुनको फरेस्ट्री इन्स्टिच्युटमा पढेकै नाताले विदेशको एउटा सानो गाउँमा समेत आत्मीयता जोडियो। हजारौँ रुपियाँ तिरे पनि जान नपाउने ठाउँमा पेसागत सम्बन्धकै कारणले मलाई होटलबाटै लिन आउन इच्छुक भए अर्को वनविज्ञ। एकैछिनपछि एउटा युवा फरेस्ट अधिकृत होटल बाहिर देखिए। गुड आफ्टरनुन सर भन्दै हामी बसेको ठाउँमा आइपुगे। एकछिन कुराकानी गरेर उनले हामीलाई आफ्नो गाडीमा बसालेर जङ्गल घुमाउन लगे। जीपबाट हामी खालि सर्किट रुटमा मात्र घुम्न गयौँ। बाघको मेटिङ सिजन भएको हुँदा जङ्गलभित्र घुमाउनका लागि जिद्दी गरेन। बाघ त देखिएनन्, तर झुन्डका झुन्ड हरिणहरू भने ठाउँ ठाउँमा देखिन्थे। भोलिपल्ट हामी रामगढ भन्ने गाउँतिर लाग्यौँ। रामगढ जहाँ सोले फिल्मको सुटिङ भएको थियो। त्यो फिल्म हेरेको झन्डै 30-35 वर्ष भयो होला। रामगढको पथरिलो भौगोलिक भूभाग ठिक सोले फिल्ममा देखाए जस्तै रहेछ। गाउँ वरिपरि पनि साँघुरो बाटो, दायाँ बायाँ झुपडीहरू अनि चट्टानै चट्टानको डाँडा पाखा। डाँडा र सुनसान राजमार्गबाट गइरहँदा दायाँ बायाँ देखिने सुक्खा पहाडले साम्बा चट्टानमाथि बसेर गब्बर सिंहलाई उत्तर दिइरहेको दृश्य याद आयो। रामगढको गाउँमा घुमघाम गरेपछि गाइडले हाम्रा लागि बुक गरिएको रामगढ लजमा लगे। सुन्दर तर अनकन्टार उजाड गाउँमा पनि पर्यटकहरू आएर बस्लान् भन्ने लागेको थिएन। लजको नाम सोध्दै ड्राइभरले गाडी अगाडि बढाए। गाउँको पुछारनिर सुनसान ठाउँमा गाडी रोकियो। हामी साँघुरो गल्लीबाट भित्र पस्यौँ। बाँधको दिलै दिल ड्राइभ गर्दै एउटा भव्य महल अगाडि आइपुग्यो। यो पनि ताज ग्रुपले नै सञ्चालन गरेको होटल रहेछ। पहिला त मलाई कस्तो वाहियात ठाउँमा ताजले होटल चलाइराखेको रहेछ भन्ने लाग्यो। पहेँलो रङले पोतेका दुई तले शानदार भवनमा होटल बनाइएको थियो। झ्वाट्ट हेर्दा फ्रान्सको कुनै गाउँमा बनाइएको दरबार जस्तो देखिन्थ्यो। होटलमा एउटा पनि पाहुना थिएन। त्यहाँको सुनसान वातावरण देखेपछि हामीले त्यो ठाउँमा नबस्ने विचार गऱ्यौँ। म्यानेजर आए, यहाँसम्म आइहाल्नुभयो, तपाईँहरूलाई भोक लागेको होला, कमसेकम लन्च त खाएर जानुहोस् भन्दै आग्रह गरे। म्यानेजरको सत्कारपूर्ण आग्रहले हामी होटलभित्र पस्यौँ। भवनको आलिसान बैठकलाई होटलको लबी बनाइएको रहेछ। बैठकमा ठुल्ठुला कलाकृतिले भरिएका गद्दावाल सोफाहरू राखिएका थिए। त्यसबेलाका राजा महाराजाले शिकार गरेका लाइफ साइजका बाघ र गैँडाका पुत्लाहरू बडे मानका दराजभित्र सजाएर ठाउँ ठाउँमा राखिएका थिए। भित्ता भित्तामा अर्ना, गौरी गाई र विभिन्न जातिका हरिण जराएको टाउको ट्रफिस झुन्ड्याइएको थियो। लन्चका लागि हामी रेस्टुरेन्ट बाहिरको मनोरम बरन्डामा बस्यौँ। त्यहाँबाट गजबको दृश्य देखिन्थ्यो। ठुलो ताल आकारको सुक्खा जमिन र त्योसँगै जोडिएको हजारौँ बिघामा फैलिएको घाँसे जमिन अनि ठाउँ ठाउँमा थुम्का थुम्की बुट्यानहरू। झ्वाट्ट हेर्दा अफ्रिकाको सभाना जस्तो। होटल अगाडिको विशाल खाल्डो एकताका अवश्य पनि ताल हुँदो हो। यहाँको पानी कसरी सुक्यो होला जान्ने कौतूहल बढ्यो। केही क्षणपछि होटलको म्यानेजर हामी भएकै ठाउँमा आएर बसे। खाल्डो देखाउँदै मैले जिज्ञासा राखेँ, यस्तो ठुलो ताल कसरी सुक्यो? उनले जवाफ दिए, पहिले पहिले यो तालै थियो, पछि गाउँका तालुकदारहरूले दरबारको शोभाका लागि मात्र तालको संरक्षण गर्न नमिल्ने भन्दै जम्मै पानी गाउँमा लगे। ब्रिटिस राजको समयमा रामगढका तत्कालीन महाराजाले राजकीय ब्रिटिस पाहुनाहरूलाई राख्न यो दरबार बनाएका रहेछन्। हरेक कोठाबाट हेर्न सकिने गरी खोलालाई नै थुनेर ठुलो ताल बनाइएको रहेछ। मैले म्यानेजरलाई सोधेँ, तालको पानी लगेर जलाशयलाई सुक्खा पार्नुको सट्टा गाउँमा पानी आपूर्ति गर्न अर्को उपाय थिएन र? नदीबाटै आएको पानीले ताल बनाएको हुँदा ताललाई यथावत राखी निरन्तर बगिरहेको पानीलाई गाउँमा लगेको भए हुन्थ्यो कि जस्तो लागेको थियो। ताललाई रिजर्भायरका रूपमा विकसित गरी यहाँबाट गाउँमा पानी पठाउन सकिन्थ्यो नि, त्यस्तो किन नगरेको? मैले म्यानेजरलाई उपायसहितको जिज्ञासा गरेँ। यहाँ हर बात पे राजनीति होता है सर, जिब्रो पड्काउँदै टाउको हल्लाएर म्यानेजरले दिगदारी पोखे। तालै सुक्खा पारेर गाउँमा पानी आपूर्ति गर्दा सुक्खा याममा नदी नै सुक्यो भने के गर्ने होला? कमसेकम ताललाई रिजर्भायर बनाएर गाउँमा पानी वितरण गरेको भए सुक्खा याम पनि गाउँलेले पानी पिउने थिए र तालको संरक्षण पनि हुने थियो, मैले मनमा नै सोचेँ। प्रकृति कहिले चुप बस्दैन। प्रकृतिले सधैँ आफ्नो काम गरिरहेको हुन्छ। रामपुर लज अगाडि अब सम्पूर्ण तालको फेदीमा पुरै घाँसले छोपिसकेको छ। यो पानीको ताल नरहे के भयो, घाँसै घाँसको तालमा परिणत भइसकेको छ। यहाँबाट देखिने दृश्यको सौन्दर्यमा कुनै कमी आएको छैन। आँखैले नभ्याउने ढुङ्गै ढुङ्गाको नाङ्गो पर्वतमालाको फेदीमा हरियाली जङ्गलको परिदृश्य अनि त्यसको अगाडि फैलिएको घाँसे मैदानको कुमारित्व अनि त्यसमा उन्मुक्त भई चरिरहेका हरिणका झुन्डहरूले एउटा विशाल क्यानभासमा उतारिएको प्रकृतिको जीवन्त चित्र जस्तो लाग्यो। भव्य रामपुर लजको खुल्ला प्राङ्गणमा बसेर राजस्थानी परौठा र कबाब खाइसकेपछि हामी फर्कन लागेका थियौँ। म्यानेजरले एकचोटि होटलका कोठा हेर्न फेरि अनुरोध गरे। यहाँसम्म आइसक्यौँ, के भयो र, कोठाहरू पनि हेरिहालौँ न, सुशीलाले भने। रामगढ लजमा जम्मा 12वटा मात्र कोठा रहेछन्। हामी एउटा कोठाभित्र पस्यौँ। कोठाको सजावट र साइज देखेर हामी तीन छक पऱ्यौँ। कस्तो विशाल कोठा, आलिसान बैठक जस्तो। सारा पर्दा, बेडसिट र कार्पेटहरू निलो क्वाज रङको थियो। एउटा ठुलो पलङ कोठाको बिचैमा राखिएको थियो। पढ्नका लागि टेबल, ब्रेकफास्ट लन्च गर्ने डाइनिङ टेबल अनि दुई सेट ठुल्ठुला गद्दावाल सोफाहरू। बाथरुम पनि रन्तनपुरको होटलको जस्तै ऐनै ऐनाले छेकबार लगाइएको। बाथटब, सावर र कमोड पनि उस्तै। हामी कोठाको अवलोकन गरिरहँदा कसैले एक शब्द बोलेनौँ। छिनछिनमा एकले अर्कालाई हेरी मात्र रहेका थियौँ। आँखाको भाषाबाटै कोठाको भव्यता र सुन्दरताको बयान गरिरहेका थियौँ। कोठा अगाडि रट आइरनले बारेको ठुलो बरन्डा थियो, जहाँबाट पहाड र तालका मनमोहक दृश्य छ्याङ्गै देखिन्थ्यो। कोठा हेरेपछि तिनैजनाले त्यहीँ बस्ने विचार गऱ्यौँ। म्यानेजरले हाँस्दै भने, मलाई थाहा थियो कोठा हेरेपछि तपाईँहरू बस्नुहुन्छ भनेर। जो पनि यहाँ आउँछन् यहाँको सुनसान बाहिरी वातावरण देखेपछि फर्केर जान खोज्छन्, तर होटलको भित्री मौलिकता देखेपछि उनीहरू यहाँ बसेर बसेरै मात्र फर्कन्छन्। हामीलाई पनि त्यस्तै भयो। कोठाको साजसज्जा देखेर हाम्रो मन फुरुङ्ग भइरहेको थियो। केही छिनमा हिउँ जस्तो सेतो शेरवानी कोट र पाइन्ट लगाएको अनि कम्मरमा रातो र पहेँलो पटुका बाँधेको एउटा अग्लो र पाको बटलर उस्तै रङको पकडी लगाएर चाँदीको जलप लगाएको ट्रेमा चिया लिएर आए। चिया चिसो होला भनेर बाक्लो कपडाको खोलले छोपिएको थियो। तल्लक्क तल्किने किटलीबाट बोन चाइनाको पातलो सेतो कपमा दार्जिलिङको चिया खनाउँदै वेटरले भने, हप्ता दिन पहिले मात्र रतन टाटा यही होटलमा बसेका थिए। हिन्दुस्तानका वरिष्ठ व्यक्तिमध्ये मलाई सबैभन्दा मनपर्ने व्यक्ति हुन् रतन टाटा। उनी टाटा इन्डस्ट्रिज र ताज प्यालेसका अध्यक्ष छन्। त्यति धनाढ्य, घरानिया, बौद्धिक र सफल व्यक्तित्व भएर पनि उनी अत्यन्त भलाद्मी छन्। उनी मेरा आदर्श पुरुष हुन्। रतन टाटा कुन चाहिँ कोठामा बसे, मैले सोधेँ। चियामा दुध राख्दै उनले भने, यही कोठामा हो सर। अन्त के थियो, रतन टाटाको शालीन व्यक्तित्वले त्यो कोठाको आकर्षण अरू थप बढाइदियो। एक दिन बस्ने सोच बनाएका हामी थप 2 दिन बस्यौँ। 2 दिनसम्म सुशीला 48 इन्चीको प्लाज्मा टिभीमा डिभिडी लगाएर थुप्रै फिल्महरू हेरिन्। त्रिसाले किताब पढेर बिताइन्। म होटलको प्राङ्गणमा बसेर निर्जन प्रकृतिको काखमा अलौकिक आनन्दमा डुबिरहेँ। दिनमा कति कप चिया पिएँ र कति स्न्याक्स खाएँ थाहै भएन। 2 दिनको रामपुर बसाएपछि हामी करौली भन्ने गाउँमा गयौँ। पहाडको फेदी फेदी भएर आँखैले नभ्याउने चौडा बाटोको दायाँ बायाँ लाइनका लाइन ऊँटका ताँती देखिन्थे। ऊँटले तानेका गाडाहरूमा मालसामान ओसार पसार भइरहेका थिए। महिलाहरू रातो पहेँलो कपडामा साना साना ऐनाका टुक्राहरू जडान गरेको झिलिमिली घाग्रो, चोली र घुम्टो ओढ्दा रहेछन्। घाँटीमा चाँदी कन गहना लगाएर हिँडडुल गरिरहेका महिलाहरू देख्दा मानौ यहाँ उत्सव र मेला कहिल्यै अन्त्य हुँदैन जस्तो लाग्थ्यो। राजस्थानको रोमाञ्चित कला र संस्कृति झल्किने गाउँहरू पार गर्दै नाङ्गो पर्वत, खोँच, हरियाली बुट्यान अनि फाँटका फाँट मरुभूमि भएको सुक्खा र पथरिलो जमिनमा पनि भव्य गाउँहरू कसरी बसे होलान् भन्ने कुराले कौतूहल बनाउँछ। घरहरू रातो ढुङ्गा र मार्बलले बनाइएका छन्। हामी कहाँ पिल्लर ढलान गरिएको हुन्छ, तर यहाँ सिँगै ढुङ्गाको पिल्लरमा घर ठड्याइदो रहेछ। करौलीको हाम्रो बसाइ एउटा राजपरिवारले सञ्चालन गरिरहेको करौली हेरिटेज प्यालेस होटलमा थियो। साँघुरो बाटो, दायाँ बायाँ अस्तव्यस्त गाउँले पसलहरू अनि हुलमुलमा पनि ऊँटहरू हिँडिरहेका थिए। गाउँलाई छिचोल्दै अन्दाजी 1 किलोमिटर टाढा करौलीको दरबारमा आइपुग्यौँ। फलामले बनाइएको बन्द ढोका गाडीको हर्न बजाएपछि खोलियो। भवनको बाह्य आकृति महल जस्तै छ। भवन वरिपरि ठुल्ठुला रुख भएकाले त्यो महलको भव्यतालाई लुकाइराखेको थियो। 15-15, 20-20 इन्ची मोटो सिंहमरमरको खम्बा ठड्याएर भवन बनाइएको छ। महल एकदम सुनसान देखेर होटल होइन कि जस्तो लाग्यो। एकछिनपछि एकजना चाँदीको थाली लिएर हामीलाई स्वागत गर्न आए। सबैलाई टीका लगाइदिए। जब हामी भित्र पस्यौँ, त्यहाँको राजकीय भव्यताले हामीलाई एउटा अर्कै ऐतिहासिक कालखण्डमा लग्यो। रातो ढुङ्गाले बनाइएको महलका हरेक खम्बामा सुन्दर कलाकृतिहरू कुँदिएको रहेछ। चारैतिर 20 फिटको चौडा बरन्दामा कालो र सेतो मार्बल बिछ्याइएको थियो। मार्बलमै कुँदेको रेलिङ राखिएको थियो। महलको बीचमा ठुलो बैठक छ, झन्डै 20 देखि 25 फिट अग्लो। त्यहाँ 3वटा ठुल्ठुला क्रिस्टलका रङ्गीन झारहरू झुन्ड्याइएको थियो। बैठकको भित्ता भित्तामा राजा महाराजाका तस्बिरहरू सजाइएका थिए। कुना काप्चामा ऐनाको दराजभित्र खचाखच राजस्थानी कलाकृतिहरू सजाएर राखिएका थिए। सामानहरू महँगो खालका थिएनन्। मलाई लाग्यो यो महललाई होटलमा परिणत गरिसकेको हुँदा सुरक्षाका दृष्टिले महँगा सामान नराखिएको होला। दरबारको बैठकमा पसेपछि हामी तिनैजना गद्दीवाल सोफामा आरामले बस्यौँ।
महल बाहिर राजस्थानको गर्मीले तताएको थियो। भित्र पस्नासाथ शीतलताको आभास भयो। हामी तिनैजनाले खुसी र सन्तुष्टिले एक अर्कालाई हेर्दै मुसुक्क हाँस्यौँ। बोल्दै नबोली राम्रो ठाउँमा आइपुगेको सन्तुष्टि सबैको अनुहारमा झल्कियो। एकछिनपछि कालो शेरवानी सुट लगाएका वेटरले हामीलाई welcome drink दिन ल्याए। उनले हामीलाई कोठा देखाउन लगे। कोठाको सिलिङ पनि धेरै अग्लो रहेछ, झन्डै 2 तला जति। कोठामा सिलिङ फ्यान, ठुल्ठुला खाटहरू अनि ठुलै बेलायती बाथरुम। भित्ताभरि फुलै फुल कुँदिएको टाइल जडान गरिएको थियो। नुहाउने सावरहरू सबै एन्टिक खालका। माथि दायाँ बायाँ जम्मैबाट पानीको फोहरा निस्कने व्यवस्था रहेछ। कोठाको उचाइ धेरै भएको हुँदा कोठा बाहिरको तापक्रमभन्दा शीतल भए पनि एयर कन्डिसनले कोठालाई थप शीतल बनाएको थियो। अरू थप चिसो पार्न पङ्खा पनि झुन्ड्याइएको थियो। केही छिन कोठाको आरामदायी खाटमा पल्टिरहँदा लन्चका लागि बोलावट आयो। खाना खान डाइनिङ हलमा पुग्यौँ। त्यहाँ चारैतर्फ बाघ, भालु, अर्ना, चित्तल, साम्बर सबै जनावरहरू स्टफिङ गरेर सजाइएको थियो। डाइनिङ टेबलमा झन्डै 40 जना मान्छेले एकैपटक डिनर खान सकिने व्यवस्था थियो। हामी पुग्दा त्यहाँ कोही थिएनन्। 7 जना पाहुनाको लागि टेबल सजाइएको थियो। पहिले हामीलाई लन्च सर्भ गरियो। पछि 4 जना इटालीका पाहुनाहरू पनि आइपुगे। खाना पस्किने तरिका पुरै ब्रिटिस राजको पालाको जस्तो थियो। पन्जा लगाएका वेटरले पहिले हामीलाई हात धुन बाटा ल्याएर दिए। एकैछिनपछि सुप लिएर आए। सुप खाइसकेपछि 4 जना वेटरहरू एक एक गरी भात, दाल, कुखुराको मासु र अरू सागपात लिएर आए। खाना त खास त्यति स्वादिलो थिएन, तर खाना पस्कने तौर तरिका रुचि लाग्दो थियो। खाना खाइसकेपछि कचौरामा खिर ल्याइयो। त्यहाँ खानाको स्वादभन्दा वातावरण रमाइलो लाग्यो। चियाका लागि त्यो होटेल मालिकले हामीलाई हलमा आमन्त्रण गरिन्। टाउकोमा घुँघट ओढेकी महिलाले मुसुक्क हाँसेर हामीलाई अभिवादन गर्दै उनी पनि चिया खान थालिन्। उनी त्यो महलकी महारानी रहेछन् र करौलीको सांसद पनि। 10 वर्ष पहिले महललाई संरक्षण गरेर होटेल बनाएको कुरा हामीलाई सुनाउँदै उनले करौलीको संस्कृति र त्यहाँका अन्य आकर्षक ठाउँहरूको बयान गरिन्। नेपालमा पनि यस्ता दरबारहरू नभएका होइनन्, तर नेपालका राणाहरू सायद बढी शौखिन साथै अलि बढी अल्छी भएकोले होला कि उनीहरूले आफ्ना भवनलाई होटलमा परिणत गर्न नचाहेको वा नसकेको, कसै कसैले त घर जग्गाको कर तिर्नु पर्ला भनेर आफ्ना भव्य महल समेत भत्काएका थिए। नेपाल सम्पदा सङ्घको अध्यक्ष छँदा मैले ती राणाकालीन दरबारलाई संरक्षण गर्नुपर्छ भनी अभियान नै सुरु गरेको थिएँ। वैकल्पिक आर्थिक लाभका लागि यी महलहरूलाई कसरी दुरुपयोग गर्ने र महल मालिकलाई प्रोत्साहित गर्न उनीहरूको घर कर छुट समेत गरिदिनुपर्छ भनी सम्बन्धित निकायमा सुझाव पेश गरेको थिएँ। हुन त नेपालमा विदेशीले कहिले पनि राज गरेका थिएनन्, यद्यपि यहाँ औपनिवेशवाद झल्काउने थुप्रै राजप्रासादहरू छन्। ती अद्वितीय कलाकृतिबाट झकिझकाउ राजप्रासादहरूलाई संरक्षण गरेर आफ्नै खालको पर्यटन विकास गर्न सकिन्थ्यो। 60को दशकमा रसियन नागरिक बोरिसले नेपालमा पहिलोपल्ट कान्तिपथस्थित बहादुर भवनलाई याक एन्ड आन्टी होटलमा परिणत गरेका थिए। वरिष्ठ पर्यटनविद रामशङ्कर श्रेष्ठले लालजिमपाटको एउटा दरबार किनेर शङ्कर होटल चलाएका थिए। सिंहदरबार बनाउने इन्जिनियर कुमार नरसिंह राणाको थमेलस्थित घर मेरो बुवाले किनेपछि हामीले त्यहाँ काठमाडौँ गेस्ट हाउस बनाएका छौँ। केही दरबारहरू सरकारले लिएर बैङ्कहरू त खोल्यो, तर त्यसलाई सही ढङ्गले संरक्षण गर्न सकेन। ती दरबारका अति सुन्दर बैठकहरूमा भेनिस्ताको बार लगाएर महलको भव्यतालाई तहस नहस गरिदिएको छ। भारतमा धेरै राजा महाराजाका महलहरूलाई या त महल मालिक आफैले वा ताज र ओबेरोय जस्ता ठुल्ठुला होटल सञ्चालकहरूले किनेर वा भाडामा लिएर सफलतापूर्वक होटल सञ्चालन गरिरहेका छन्। जयपुर, अजमेर, रामबाग लगायत सबै पर्यटकीय स्थलहरूमा ती भव्य महललाई अन्तर्राष्ट्रिय स्तरको होटलमा परिणत गरिसकिएको छ। यस्ता आलिसान होटलका कोठाको एक रातको रेट 10,000देखि 80,000 रुपियाँसम्म पर्ने गर्छ। राजस्थानको पर्यटन व्यवसायलाई आफ्नै खालको राजकीय रैथाने पर्यटनका रूपमा विकसित गर्न त्यहाँका राजा महाराजाहरूको महल र दरबारले ठूलो भूमिका खेलेका छन्। अब त पर्यटनको विश्व मानचित्रमा राजस्थान एउटा अति सम्भ्रान्त र शौखिन पर्यटकहरूका लागि स्तरीय ब्रान्डकै रूपमा स्थापित भइसकेको छ। करौलीको दरबार धेरै ठुलो छैन, तर चिटिक्क परेको बैठक, बरन्डा, बगैँचा आदि हामीलाई असाध्यै मन पर्यो। लन्च खाइसकेपछि 15-20 मिनट जति बैठकमा हामीसँगै बसेर त्यही महलकी मालिकनीले पनि चिया खाइन्। उनका छोरा लन्डनमा होटल म्यानेजमेन्ट अध्ययन गरिरहेका रहेछन्। छोरा आइसकेपछि हालको दरबारसँगै छुट्टै 5 तारे होटल बनाउने योजना उनले सुनाइन्। केही छिनपछि साडीको फालको घुम्टो ओढ्दै शालीनताका साथ नमस्कार गरिन् र उनी खोपीभित्र पसिन्। होटल मालिकले दर्शाएको सत्कार र उनको व्यवहारले खास गरी युरोपेली पर्यटकलाई अवश्य आकर्षित गर्नेछ। यो पनि एउटा सेवामूलक उद्योगका लागि नभई नहुने तत्त्व हो। हामी पनि बिस्तारै महलको अरू भागमा दृश्यावलोकन गर्न गयौँ। करौलीको दरबारमा 20-25वटा गाई पालिएको गोठ थियो। सँगैको तबेलामा 10-12वटा घोडा पनि बाँधिएका थिए। चारैतिर 3 तले घर अनि बीचमा चोक र बगैँचा। चोकको बनावट र सजावट हेर्दा केशर महलको स्वप्न बगैँचा जस्तो लाग्थ्यो। त्यहाँ विभिन्न खाले फुलहरू रोपिएका छन्। ठाउँ ठाउँमा रङ्गी बिरङ्गी टाइलका टुक्राहरू चप्काएर बस्ने मेच बनाइएको रहेछ। महलको परिसर घुमिसकेपछि हामी फेरि होटलको बैठकमा आइपुग्यौँ। त्यही बेला सुशीलाले गुमनाम हे कोही भन्ने गीत गुनगुनाइन्। मैले हाँसेर सोधेँ, किन गाएको यो गीत? उनी मुस्कुराउँदै बोलिन्, यो त अशोक कुमार र मधुबालाको महल फिल्मको सुटिङ स्थल जस्तै रहेछ नि। आमाको कुरा सुनेर त्रिसाले महल फिल्मको कथाबारे जान्न चाहिन्। सुशीलाले त्रिसालाई महल फिल्मका मधुबाला भूत भएर आउने कथा सुनाइन्। त्यसपछि त के थियो, भूतका बारेमा सुनेका विभिन्न घटना र कथाहरूको कुरा उठिहाल्यो। राति डिनर खाइसकेपछि हामी सुत्न गयौँ। हामीले करौली होटलका दुईवटा कोठा बुक गरेका थियौँ, एउटा हाम्रा लागि र अर्को छोरीलाई। भूतको कथा सुनेर त्रिसाले अर्को कोठामा एक्लै सुत्ने आँट गरिनन्। उनले हाम्रै कोठामा सुत्ने विचार गरिन्। वेटरलाई बोलाएर कोठामा अर्को खाटको व्यवस्था गर्न लगाएँ। आमा छोरी किङ साइज खाटमा सुते, म चाहिँ सानो खाटमा। 11 बजे मैले बत्ती निभाएँ। सुशीलाले भनिन्, होइन होइन, बत्ती ननिभाउन, राति मलाई बाथरुम जानुपर्छ। यो नयाँ ठाउँमा अँध्यारोमा बाथरुम जानु पर्यो भने कहाँ भित्तामा छामछुम गरिरहने। राति भित्तामा छामछुम गर्ने कुराले मलाई एउटा घटना याद आयो। म, मेरी दिदी र आमा एक ताका हरिद्वारमा दर्शन गर्न जाँदा एउटा धर्मशालामा बास बसेका थियौँ। म र आमा त्यहाँ राखिएका दुईवटा साना साना खाटमा सुत्यौँ। दिदी चाहिँ भुइँमा पातलो दसना लगाएर सुत्नुभयो। राति आमालाई पिसाबले च्यापेछ क्यारे। नयाँ ठाउँमा कोठाको दिशाबोध नभएपछि बाहिर जाने ढोका खोज्न अँध्यारोमा भित्ता छामछुम गर्नुभएछ। धेरै बेर बाथरुम जाने ढोका खोज्नुभएछ, तर पत्ता नलागेपछि रोक्न नसकेर उहाँले उभिएरै जिउ हल्का पार्नुभएछ। एकदम तातो पानी अकस्मात छल्ल मुखमा पोखिँदा ए के हो के हो यो भन्दै आत्तिएर भुइँमा सुतिरहेकी दिदी उठ्नुभयो। हत्तेरी, ढोका खोज्दै थिएँ, पत्तै लागेन, ल तिम्रो मुखमा परेछ भन्दै आमा खित्का छोडेर हाँस्नुभयो। यो कुरा मैले सुशीला र त्रिसालाई सुनाएपछि उनीहरू पनि पेट मिची मिची हाँस्न थाले। सुशीलालाई तिमी पनि त्यस्तै गरौली नि भन्दै हाँसी हाँसी बाथरुमभित्रको बत्ती बालेर अलिकति ढोका खोलिदिए, ताकि बाथरुमबाट आएको बत्तीको किरणले कोठा पुरै अँध्यारो नहोस्। गफ गर्दा गर्दै पहिले सुशीला निदाइन्, त्यसपछि छोरी पनि। मलाई राति हतपति निन्द्रा लाग्दैन, एउटा तकिया च्यापेर यताउता पल्टिनुपर्छ। त्यो राति पनि त्यस्तै भयो। अन्दाजी 1 बजे मेरो आँखा खुल्यो। मेरो खाटको ठिक अगाडि राखिएको सोफामा ढाड कुप्रिएकी एउटा बुढी आइमाई पलेटी मारेर बसिरहेको देखेँ। म त झसङ्ग भएँ, के हो यो? डरले तुरन्तै आँखा चिम्लिहालेँ। एकछिनपछि बिस्तारै आँखा खोलेर हेरेँ, त्यो बुढी आइमाई त त्यहीँ बसेर स्वेटर बुनिरहेकी रहेछ। अँध्यारोले गर्दा मैले बुढीको अनुहार स्पष्ट देख्न सकिनँ। उनले निलो रङको चोलो त्यसमाथि रातो खास्टो ओढेकी थिइन्। हलचल नगरी उनी घोप्टो परेर सेतो रङको स्वेटर बुनिरहेकी थिइन्। डरले मेरो श्वास फुल्न थाल्यो। उनलाई एक टकले हेरिरहने आँट पनि आएन। फेरि तसमस नगरी आँखा चिम्लिएँ। कोल्टो फर्किने इच्छा थियो, तर जिउ हल्लाउने आँटै गर्न सकिनँ। डरले मैले श्रीमती र छोरीलाई पनि उठाउन सकिनँ। उनीहरू मस्तले निदाइरहेका थिए, तर मेरो मुटु थरथर काँपिरहेको थियो। डाकेर उनीहरूलाई उठाउने साहस गर्न सकिनँ। भूतले चाल पाउला भनेर श्वासलाई समेत नियन्त्रण गर्दै फेरिरहेको थिएँ। मनमा अनेक विचार आउन थाले। किन जान्ने भएर यी दरबार महलहरू हेर्न आउनु परेको? आँखा चिम्लेर म अनेक कुराहरू सोचिरहेको थिएँ। को होली यो आइमाई? कोही बौला आइमाई त कोठाभित्र पसेर स्वेटर बुनिरहेकी छैन कि साँच्चै भूतै होला त? मनमा फेरि शङ्का उठ्यो। यो आइमाई करौली दरबारमा कुनै समयमा मरेको धाएको प्रेत आत्मा त होइन? सायद यही कोठामा उनी मरेकी होलिन्, त्यसैले उनको आत्मा अहिलेसम्म पनि यही कोठामा आइरहेको होला कि? एकपटक फेरि बिस्तारै आँखा खोले। त्यो भूतनी त तसमस नगरी त्यही सोफामा बसिरहेकी थिए, निरन्तर स्वेटर बुनिरहेकी थिए। यो के भएको मैले बुझ्न सकिनँ। एकछिन त आ भूत भनेको पनि कहीँ होला र म जस्तो विज्ञानको विद्यार्थीले पनि यस्तो रूढिवादी कुरालाई मान्नुहुन्छ भन्ने प्रश्न पनि मेरो मनमा नउठेको होइन। तर आँखै अगाडिको घटनालाई विश्वास नगर्नु पनि कसरी? यदि भूत होइन भने यो आइमाई को हो त? होटलका हाउसकिपिङका कर्मचारी त अवश्य पनि होइनन् होला। किन मध्यरातमा हाम्रो कोठामा स्वेटर बुन्न आएकी? यो त अवश्य पनि प्रेत आत्मा नै हो भन्नेमा म विश्वस्त भएँ। यो सपना होइन, आँखैले देखेको दृश्यलाई होइन भनेर कसरी भन्ने? दैवी, आध्यात्मिक एवं भौतिक संसारको यो विचित्र संरचनालाई सीमित वैज्ञानिक ज्ञानले कसरी भगवान छैन, भूत छैन वा आत्मा छैन भनी ठोकुवा गर्ने? सोच्दा सोच्दै मन काँप्न थाल्यो। अब आँखा खोल्ने आँट नै आएन। श्वास झन् सुस्तरी फेर्न थाले। कहिले जाला यो भूत यहाँबाट? त्यसको पर्खाइमा आँखा चिम्लेर म सुतिरहेँ। कति बज्यो त्यो पनि थाहा भएन। नाडीमा घडी त छ, तर हेर्ने कसरी? सास नै जुटाउन सकिनँ। जिउलाई हल्लाउन पनि हल्लाइनँ। बस मरेको मान्छे जस्तो आँखा चिम्लिरहेर श्वासलाई थामिरहेँ। सानो छँदा मैले सुनेको थिएँ भूतको अगाडि जम्काभेट गर्नुहुन्न भनेर। यहाँ त मेरो ठिक अगाडि 5 फिटको दूरीमा भूतनी बसिरहेकी छे। कसो गर्ने? फेरि मैले यस्तो पनि सुनेको थिएँ कि प्रेतात्माको श्वाससित हाम्रो श्वास जुध्यो भने हामी मर्छौँ भनेर। मैले मुखलाई आधा इन्च बन्द गर्दै बङ्ग्याएर तकियामुनि श्वास फेर्न थालेँ। समय बिताउन असाध्यै गाह्रो भयो। के रातभरि यसरी नै श्वासलाई अड्काएर बसिरहने? श्वास नियन्त्रण गर्दा गर्दा छाती पनि फुल्न थाल्यो। त्यही बेला मेरो बायाँ हात तकियामुनि राखिएको टेबल ल्याम्पको स्विचमा पर्यो। टेबल ल्याम्प मेरो तकियासँगै रहेछ। अब मलाई आपत पर्यो। गर्ने के? रातभरि भूत जाला भनेर पर्खिरहने कि स्विच थिचेर लाइट बाल्ने? बत्ती बल्यो भने भूत र मेरो जम्का भेट हुन्छ। अनि के गर्ने? भूतसित लड्ने त सवालै भएन। एउटा कुप्री वृद्ध महिलासित के लड्ने? आखिर भूत त भूत हो नि। प्रेत आत्माको शक्तिलाई कसले नापेको छ र? गजब छ। कहिलेकाहीँ आफ्नै परिवारका सदस्यको देहावसान पश्चात काजक्रिया गर्ने बेला आफूले त्यत्तिका माया गरेको परिवारको सदस्य पनि फेरि भूत भएर आउला कि भन्ने मानसिक एवं मनोवैज्ञानिक डरले हामीलाई सताइरहन्छ। हुन त त्यो बुढी 4 फुटकै छैन होली, तैपनि त्यसको आमना सामना गर्ने आँट ममा आएन, मात्र भूत भएकै कारणले। मेरो हात तकियामुनि राखेको टेबल ल्याम्पको स्विचमा छ। स्विच थिचे के होला, नथिचे के होला, मैले कुनै निर्णय गर्न सकिनँ। भन्छन् उज्यालो बत्तीमा भूत भाग्छ रे, तैपनि बत्ती बाल्ने कि नबाल्ने मेरो मनमा द्वन्द्व चलिरह्यो। आँखाले देखिएको अकल्पनीय दृश्यलाई विश्वास गर्न सकिरहेको थिइनँ। फेरि सोचेँ, के यो मेरो दृष्टिभ्रम, हालुसिनेसन त होइन? राति मैले डिनरमा अलिकति वाइन पिएको थिएँ। जाबो 2 ग्लास रेड वाइनले कसरी हालुसिनेसन हुन्छ र? मलाई लाग्यो यो मनको भ्रान्ति त अवश्य पनि होइन। आँखैले देखेको दृश्यलाई कसरी भ्रम ठान्ने? एकचोटि फेरि एउटा आँखा खोलेँ। भूत जहाँको त्यहीँ छ, निरन्तर रूपले हात हल्लाउँदैछ। ऊ सेतो स्वेटर बुनिरहेकी छ। अनि त अकस्मात के भयो भयो, मैले आफ्नो मनस्थितिलाई नियन्त्रण गर्न सकिनँ। अनायास मेरा औँलाले टेबल ल्याम्पको स्विच प्यात्त थिच्न पुगे। ल्याम्प झलमल्ल बल्यो। म आश्चर्यचकित भएँ। एकछिनपछि म बौला जस्तै हाँस्न थालेँ अनि हाँस्दा हाँस्दै टाउको हल्लाएर उठेँ र खाटमा थचक्क बसेँ। मैले जब वास्तविकता थाहा पाएँ, मेरो डर हरायो। मैले लामो श्वास फेरेँ। आफू मूर्ख भएकोमा मनमनै हाँस्न थालेँ। अँध्यारो कोठामा अकस्मात झलमल्ल बत्ती बलेपछि सुशीला उठेर आँखा मिच्दै भनिन्, के बत्ती बालेको? छोरी सुतिरहेकी छिन्। उज्यालोले गर्दा एउटा तकियाले मुख छोपेर उनी फेरि सुतिहालिन्। सुशीला म हाँसेको देखेर राति राति के बौला जस्तो हाँसेको भन्दै झर्किन्। मैले पहिले त उनलाई केही जवाफ दिएन, बस अलि खुसी अलि अचम्मित भई हाँसी नै रहेँ। एकछिनपछि त्रिसा पनि उठिन्। मैले उनीहरूलाई रातभर आफूले देखेको भोगेको भूत र भ्रमका त्रासदीपूर्ण अनुभव सुरुदेखि अन्त्यसम्म एक एक गरी सुनाएँ। उनीहरू डराई डराई मेरा कुरा एकटकले सुनिरहे। आमा छोरीको आँखामा अत्यास छाइरहेको थियो। श्वास पनि छिटो छिटो फेर्न थाले। उनीहरू डराएको देखेर म खिस्स खिस्स हाँस्दै पनि थिएँ। ह्या फटा कुरा गर्नुहुन्छ, के राति राति डराउने कुरा गरेर छोरीलाई तर्साइराख्या, सुशीला थुस्किन्। अन्त्यमा मैले अनौठो घटनाको सारांश उनीहरूलाई सुनाएँ। वास्तवमा भएको के रहेछ भने जब मैले बेड स्विच थिचेर बत्ती बालेँ, भूत भन्ठानेकी बुढी त सोफामा राखिएको त्रिसाको निलो रुकस्याक पो रहेछ। रुकस्याकमाथि उनले रातो रङको सिल्कको स्कार्फ राखेको हुँदा त्यसैलाई मैले भूतले लगाएको रातो खास्टो भन्ठानेको थिएँ। फेरि गजब त के भयो भने हामी एयरपोर्टमा चेकिङ गर्दा त्रिसाको रुकस्याकमा सेतो सेक्युरिटी ट्याग झुन्ड्याइएको थियो। त्यही ट्यागलाई कोठाको सिलिङ फ्यानको मन्द हावाले यताउति हल्लाइरहँदा भूतले हात चलाउँदै सेतो स्वेटर बुनिरहेको जस्तो भान भएको रहेछ। त्यो बेला मलाई डरकै कारण आँखा नखोलेर रात बिताएको भए सायद म जीवनभर साँच्चै भूत त हुँदो रहेछ भन्ने भ्रममा बाँच्ने थिएँ। आँट गरेर बत्ती बाली सच्चाइको सामना गरेको हुँदा त्यो सम्भावित भ्रान्तिबाट मुक्त भएँ। राजस्थानको यो रमाइलो भ्रमणमा करौलीको भूतले मेरा रमाइला क्षणमा अरू रङ थपिदिएको छ। डर पनि हाम्रा लागि आज एउटा रोमाञ्चित मोज बन्न पुग्यो। त्यो रमाइलो र रोमाञ्चित सम्झनाले राजस्थान भ्रमणको नोस्टाल्जियालाई आज पनि ताजा बनाइराखेको छ। बेला मौकामा साथीहरूसित गफ गर्दा करौली महलभित्रको अनुभूति सुनाएर रोमाञ्चित बनाउने एउटा मोजको कारण हुन पुगेको छ।